यो चाहिँ अहिले के बन्दैछ यहाँनिर?
यो चाहिँ छुर्पी बन्दैछ। यसलाई अब यो फटाइसकेको।
ए ए ए ए ए दुध फाटियो अब यो।
यो चाहिँ अब दुध फाटिसक्यो।
दर्शकबिन, विदेशबाट फर्केर आफ्नै छोराछोरी र परिवारसँग मिलेर बसेर गाई फार्म खोलेर लाखौँ कमाउने तुलसी तामाङको यो सफलताको कथा आजको बसेमा ल्याएर आएका छौँ।
के अरे यो चाहिँ
ए
ठ्याक्कै हामी चाहिँ दुध दुहुन चाहिँ 6 बजीदेखि लाग्छौँ।
ए हजुर हजुर, तपाईँले एक्लै काम गर्दै हुनुहुन्छ कि कोही राख्नु भएको छ कर्मचारीहरू?
अनि एकजना यहाँ भाइ हुनुहुन्छ, मैले चाहिँ अब दुई तिन यो
ए हजुर हजुर, यो चाहिँ चिलिम ब्याट है तुलसीजी। ए माइलो छोरोहरूले पनि यिनै पनि कर्मचारीको रूपमा काम गरिराख्नु भएको छ।
कर्मचारी, अब कर्मचारी
कति दिनुपर्छ उहाँलाई तलब?
अब यिनीहरूलाई अहिले तलब दिएको छैन। अब तलबको व्यवस्था चाहिँ सबैको गरौँ भनेर गर्दैछु।
अहिले यो प्योर दुधबाट यो दुध फाटियो, त्यो खान मिल्छ यो डाइरेक्ट यति बेला यो फाटिएको यो चोक्टा, यसलाई के भन्छ तुलसी?
यसलाई चाहिँ यो एसएनएफ मिल्छ मिल्छ।
यो चाहिँ
यो चाहिँ छुर्पी भयो। यो चाहिँ अब छेना, अब उँधोलाई चाहिँ अब छेना, यो चाहिँ अब छेना भन्दो रहेछ।
छुर्पी छुर्पी।
यो चाहिँ घिउ यहाँ चिसो हुन्छ, चिसो बनाएर राख्नुभयो।
ए घिउ चिसो बनाएर राख्नु पर्यो।
अनि यो जामेपछि चाहिँ घिउ बन्छ। अनि
ए
घिउहरू गइसकेको छ सबै, अहिले बिक्री भइसक्यो।
सबै यो बिक्री भइसक्यो। यो कति दिनको उत्पादन? आजकै हो?
यो हिजो र आजको यो 8 केजी जति छ।
हिजो र आजको घिउ। ए हे इलामको माई नगरपालिका वडा नम्बर 9 यो ठुलो पहिरोको सिरानमा लगेर गएका छौँ। आजको अतिथिसँग हामी तपाईँहरूलाई ल्याएर आएका छौँ, हामीसँग रहनुहोला। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, म तुलसी तामाङ।
शुभ नाम यहाँको? तुलसी सर, यो चाहिँ तपाईँले चाहिँ गाई फार्म पालिराख्नु भएको छ, कतिवटा गाई लाउनु भएको छ यहाँनिर?
अहिले चाहिँ 11वटा माउ छ। अब 11-12सम्म टार्गेट चाहिँ अब 20वटासम्म पाल्ने टार्गेट गरेर गरेको थिएँ, तर अहिले चाहिँ 11वटा मात्रै हुँदैछ। अब यो चाहिँ कसरी सुरु गरेँ भने एउटा के अरे मेरो श्रीमतीले चाहिँ माइतबाट एउटा गाई ल्याएको थियो।
ए अँ अँ अँ
अनि त्यो गाई चाहिँ हामीले यो गाईलाई अर्को गाई पालौँ न भनेर त्यो गाई देखेपछि अर्को गाई पालौँ न भनेर एउटा गाई किन्यो हाम्रो टेकनारायण श्रेष्ठकोबाट।
अँ अँ ए अँ
त्यो गाई चाहिँ ब्याएर दुध खान थालेपछि चाहिँ अब दुधको चाहिँ के अरे स्वाद आउन थाल्यो क्या।
अँ
दुधको स्वाद आउन थालेपछि तपाईँको हाम्रो दिपक थेबे चाहिँ मेयर भएको पालामा यो राँगापानी भनेको माइनौ, राँगापानी, धारापानी, लुम्बक, सालबोटे चाहिँ गाई जोन भनेर उहाँले घोषणा गर्नुभएको थियो।
अँ ए अँ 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 हजुर हजुर।
उहाँले एकदम एकदम राम्रो काम गर्नुभएको थियो।
ए हे हे
अनि त्यसमा चाहिँ उहाँले 25वटा गाई चाहिँ यो जोन एरियामा दिनुभएको थियो।
अँ अँ
त्यसमध्येमा एउटा मैले चाहिँ एउटा 50% अनुदानमा मेरो चाहिँ यो गोठमा आयो।
ए एउटा तपाईँको हात लाग्यो। हजुर हजुर। अँ
गोठ मेरो सानो सानो थियो यहाँ मासतिर, अहिले त्यहाँ डेरी छ।
ए अँ हजुर हजुर।
अनि त्यो गाई चाहिँ एकचोटि बिरामी भएर मर्ने अवस्थामा भयो। अनि भरे हाम्रो चाहिँ के अरे प्राविधिक साथीहरू आएर त्यसलाई उपचार गरेर राम्रो हुँदाखेरि चाहिँ त्यसले दुध फेरि दियो कि जिरोबाट फेरि उत्पादन गर्दै त्यसले 10 लिटर जति फेरि उत्पादन गर्यो।
फेरि अँ
होइन, यो चाहिँ मिहिनेत गर्दा हुने रहेछ भनेर मैले चाहिँ तपाईँको फेरि यहाँ लुम्बकबाट एउटा गाई ल्याएँ, दुईवटा बनाएँ।
अँ अँ
दुईवटा बनाएर 18 लिटर दुध बेचेँ। अनि त्यहाँदेखि चाहिँ अलिक झन् बेच्न मन लाग्यो, राम्रो गर्न मन लाग्यो।
अँ अँ
त्यहाँदेखि फेरि भालुखोप फार्मबाट दुईवटा ल्याएँ।
अँ
अनि फेरि पछिल्लो अनुदानमा साथीहरूले के अरे गाई किन्नुभएको थियो, त्यो गाईहरू ल्याएँ।
अँ
गर्दा गर्दै मैले चाहिँ अहिले राउन्ड त्यस्तै दिनमा म 100 लिटर जति उत्पादन गर्दैछु अहिले चाहिँ दैनिक।
ए भनेपछि दैनिक 100 लिटर भनेपछि नेपाल के अरे पैसामा हिसाब गर्दाखेरि कन्भर्ट गर्दा कति रुपियाँ कमाउनुहुन्छ 100 लिटरको दैनिक?
म अहिले दैनिकी मेरो हिसाबमा मेरो उसमा चाहिँ मेरो 5500 चाहिँ 5500 चाहिँ दैनिक यहीँ उत्पादन हुन्छ।
दैनिक
तर बेच्दाखेरि तर म त्यसलाई चाहिँ के गर्छु भने आफ्नै डेरी भर्खर उ गरेको छु, डेरीमा लगेर छुर्पी बनाएर अनि घिउ छुर्पी चाहिँ अहिले घिउ 4 केजी जति उत्पादन गर्छु।
ए ए ए हे ए दैनिक 4 केजी भनेपछि 1 किलो घिउलाई कति पर्छ यहाँनिर?
4 केजी। अहिले चाहिँ अब बर्खाको टाइमले गर्दाखेरि 600, नभए हिउँदा भए चाहिँ 700।
ए हिउँदमा अलि महँगो पर्यो।
हिउँदामा चाहिँ अब बर्खामा अलिक पानी जान्छ भनेर, गर्मीमा दुध चाहिँ के अरे घिउ चाहिँ अलिक राम्रो बन्दैन, त्यो भएर अब ग्राहकहरूलाई अलिक अप्ठ्यारो हुन्छ भनेर मैले चाहिँ यहीँ गाउँमा मेरो 50 केजी जति जान्छ, गाउँमै बिक्छ मेरो।
ए ए ए गाउँमै बिक्छ भनेपछि दैनिक बिक्छ?
नौमै भनेको महिनामा 50 केजी चाहिँ गाउँमै मेरो मासिक म 50 केजी 9मै सोक्तिमदेखि उँभो राँगापानीसम्म बेच्छु।
ए घिउ घिउ अच्छा अच्छा, त्यति मान्छे ग्राहकहरू यहाँ किन्न आउँछन्।
यहीँ किन्छन्, कोही कोही साथीहरूलाई लगिदिन्छु।
ए
अनि 60 केजी जति चाहिँ काठमाडौँ जान्छ।
दर्शक पनि हामी सँगै रहनुहोला। अब हामी तुलसी तामाङ जो चाहिँ घरमै अहिले चाहिँ बसेर नेपालमै बसेर चाहिँ उहाँले यति ठुलो चाहिँ कृषि फार्म खोलेर बस्नु भएको छ। यो फार्मको नाम चाहिँ के हो तुलसीजी?
मानेडाँडा पशुपक्षी व्यवसाय।
यसमा केही अनुदानहरू पनि पाउनु भएको छ?
मैले अनुदान भनेको त्यही पालिकाबाट त्यही 50%, एउटा च्याप कटर मेसिन पनि दिनुभएको थियो।
त्यति मात्रै कति हजार पाउनुभयो 50%?
50%मा मेरो त्यतिखेर खोइ के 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 गरेर 37,500 जति चाहिँ अनि त्यो आयो।
त्यति मात्रै आयो। एउटा घाँस काट्ने मेसिन, अनि यत्रो संरचना बनाउनु भएछ है, कति लाख जतिको यो संरचना हो?
घाँस काट्ने मेसिन छ। यो त अहिले मैले सबै लगानी गर्दाखेरि त 44 लाख जति लगानी गरिसकेँ।
यति उमेरमा कति पुग्नुभयो तुलसीजी?
बाख्रा। उमेरमा चाहिँ अहिले 51।
छोराछोरी के छ?
छोराछोरी 3टा छोरा एउटा छोरी।
विदेश पनि जानुभयो?
विदेश बसेँ म।
कुन देश जानुभयो?
यो अब हामी चाहिँ द्वन्द्व भन्छौँ, माओवादी साथीहरूले चाहिँ जनयुद्ध भन्नुहुन्छ।
ए ए
त्यतिखेर अलिक गडबड यसो भएर अब विदेशतिर गइयो।
विदेश जानुभएको थियो? नेपालमै अनि विदेशबाट फर्केर आउनुभयो, नेपालमै चाहिँ गाई फार्म सञ्चालन गर्नुभयो। यसबाट कतिजनाको परिवार धान्नुभएको छ तपाईँले?
अहिले हामी घरमा चाहिँ
कुखुराले साँझ बिहान गरेर 30 लिटर, एउटा गाईले त्यति दुध दिन्छ?
30 लिटरसम्म दिएको छ। दिन्छ।
सफल व्यवसायी बन्नुभयो। तपाईँ सँगैको साथीहरूले के गर्दैछन्?
अनि साथीहरू कोही अब विदेशतिर छन्, कोही साथीहरू मसँगै बुढा पनि भए, कोही साथीहरू मरेर गए, कोही साथीहरू चाहिँ बेपत्ता पनि भए।
राजनीतिमा पनि लाग्नुभयो होला तुलसीजी त?
राजनीति त सानैदेखि नै। स्कुल म नेविसङ्घ को
केमा थियो राजनीति? नेपाली कङ्ग्रेसमा तपाईँले अलिअलि राजनीति जीवन बिताउनु भयो।
पहिलादेखि म 54 सालमा निर्वाचित तरुण दलको सभापति।
ए हे इलामको ए चिसापानीको हजुर हजुर हजुर।
चिसापानी। गाउँपालिका त्यतिखेर। त्यतिखेर।
दर्शकबिन, आज चाहिँ हामी इलामको माई नगरपालिका वार्ड नम्बर 9 मा छौँ। एकजना चाहिँ सफल चाहिँ व्यवसायी चाहिँ जो गाई फार्म सञ्चालन गरेर चाहिँ उहाँले चाहिँ दैनिक 100 लिटर जति उत्पादन गर्दै आएका तुलसी तामाङको यो चाहिँ गाई फार्ममा आइपुगेका छौँ। एकजना सफल किसानको यो सफल व्यवसायीको यो कथा तपाईँहरूमाझ हामी प्रस्तुत गरिरहेका छौँ। हामी सँगै रहनुहोला र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र यहाँले कुन कुन देशबाट हेर्दै हुनुहुन्छ आफ्नो विचार राखिदिनु होला। जस्तो तुलसीजी, यो ठ्याक्कै यो चाहिँ गाई फार्म सञ्चालन गरिराख्दाखेरि नि बाधाहरू चुनौतीहरू आउँछ कि आउँदैन बिचबिचमा?
चुनौती त धेरै आउँछ, किनभने कृषकहरूलाई अब चुनौती त धेरै आउँछ। त्यसमा पनि गाई पाल्न चाहिँ अब धेरै गाई बाख्रा पशुमा चाहिँ धेरै नै चुनौतीहरू छ। अब त्यो अहिले पछाडि कथाहरू आउला चुनौतीको होइन। र गाईलाई चाहिँ तपाईँको धेरै बिमारहरू, पशुलाई धेरै बिमारहरू पनि आउँछ र धेरै के अरे उसलाई उत्पादन गर्दाखेरि गाईकोलाई पनि धेरै समस्या हुन्छ त्यो। अनि भौगोलिक हिसाबले पनि तपाईँको अलिक समस्या आउँछ। अब धेरै गर्मी ठाउँ, धेरै हावा लाग्ने ठाउँ, धेरै चिसो ठाउँमा पनि यो नहुँदो रहेछ। ठिक्क तापक्रम मिल्ने। अब तपाईँको अब यो ठाउँमा चाहिँ कस्तो हुँदो रहेछ भने यो चाहिँ अलिक कछाड भयो, न मधेस न पहाड भयो। अब त्यस्तो ठाउँमा चाहिँ बढी त्यो डाँठहरू लाग्ने, अब त्यसको लागि पनि के अरे हरेक व्यवस्थापन गर्नुपर्ने। अनि गाईहरू पालिसकेपछि कोही चाहिँ तपाईँको सबैभन्दा समस्या चाहिँ थुनेलो हुने।
ए थुनेलो चाहिँ आउँछ। त्यसको उपचार पद्धतिहरू चाहिँ के के अपनाउनुहुन्छ थुनेलो आयो भने?
थुनेलो आयो भने प्राविधिक साथीहरूले नै गर्ने हो। अब अहिले चाहिँ मलाई पनि अलिअलि अनुभव भयो प्राविधिक। अब प्राय घरेलु औषधिहरूले हुँदै हुँदैन त्यो, अलिअलि हुने रोकथाम। त्यो एन्टिबायोटिक प्राविधिक साथीहरूले कुन एन्टिबायोटिक हान्दैन हुन्छ, अब कुनले हुने हो, अब कुन ब्याक्टेरियाहरू तपाईँको अब मैले जानेको चिकित्सकहरूले जानेको अनुसार अब हजारौँ ब्याक्टेरिया हुन्छ अरे, हजारौँमा कुन चाहिँ पर्छ।
पछि कीटाणुहरू प्रवेश गरेर थुनेलो आउने गर्दो रहेछ।
त्यो भित्र चाहिँ थुनभित्र चाहिँ तपाईँको प्रवेश हुँदो रहेछ त्यो ब्याक्टेरिया, अनि त्यो थुनभित्रभित्रै गएर नसा चाहिँ त्यसले खाइदिने त्यस्तो हुँदो रहेछ।
ए खाइदिने
त्यो चाहिँ
त्यसको समाधानको उपायहरू चाहिँ कति दिनमा समाधान हुँदो रहेछ जस्तो थुनेलो भयो भने?
हुने साथ थाहा हुनु पर्यो त्यो चाहिँ, किनभने थुनेलो धेरै प्रकारको हुन्छ। थुनेलो कोही फाँचो सुनिने, कोही तपाईँको दुध फाट्ने, कोही चाहिँ तपाईँको दुध दुहुँदाखेरि घटाक्क अल्झिने। त्यो चाहिँ सबैभन्दा त्यो व्यवस्थापन गर्ने अथवा त्यहाँ दुहुने गाई, दुहुने मान्छे, गाई होइन, गाई दुहुने मान्छे जो छ उसले थाहा पाउनु पर्यो। त्यो थाहा पाउने साथ उपचार भयो भने त्यो चाहिँ तपाईँको 100मा 50% हुने चान्स हुन्छ, जाति हुने।
जाति हुने।
होइन, यसलाई चाहिँ म मालिस गर्छु, घरेलु औषधि गर्छु, यसलाई हुँदै गर्छ, म दुधै गर्छु भनेर गयो भने त्यो गाई 100मा 90% चाहिँ थुनेलो भयो भनेर सोच्नुपर्छ।
जस्तो एउटा चाहिँ यो 75%को चाहिँ यो होलिस्टिन गाई पालिराख्नु भएको छ, यसलाई चाहिँ खरिद गर्दाखेरि एउटा गाईको दाम चाहिँ कति पर्छ तुलसीजी?
मेरो यहाँ चाहिँ तपाईँको हेरेर छ, साथीहरूको राम्रो फर्ममा अब अलिक बढी नै दाम लिनुहुन्छ। साथीहरूले यसो के अरे चाहिँ गाउँतिर पाल्नु भएको छ भने त्यो चाहिँ अलिक कम कमै पर्छ। 1 लाखदेखि 2 लाखसम्मको गाई छ मसँग।
भनेपछि एउटा गाईलाई 1 लाखदेखि 2 लाखसम्म, 2 लाख पनि पर्छ।
2 लाख परेको गाईहरू छ यहाँ।
ए जस्तो 100%को गाईलाई चाहिँ कति पर्छ?
100% त हुँदै हुँदैन यो। मान्छेहरूले 100% भनेर त्यो यहाँ को के युट्युबतिर देख्छु कि विज्ञापन गर्छ होइन, 100% कहिले पनि हुँदैन होइन।
ए विज्ञापन गर्छ।
यो हुने 95 हो, जे पनि हुने त्यो 95 हुने हो। त्यो क्रस भइसकेपछि अनि यो अब केबाट क्रस भएको भनेको होलिस्टिन, अब मलाई चाहिँ त्यो बारेमा चाहिँ अब विज्ञ छुइनँ, तर जे पनि अब क्रस भएको चिजहरू 95 हुने हो।
दर्शक पनि हामी सँगै रहनु होला। आज चाहिँ हामी चाहिँ गाई फार्म सञ्चालन गरेर चाहिँ अलिकति म तुलसीजीलाई त्यसले मन त अग्लो हुनुहुँदो रहेछ। दर्शक पनि हामी सँगै रहनु होला। गाई फार्म सञ्चालन गरेर चाहिँ सफल व्यवसायी बन्नुभएका तुलसी तामाङको यो फार्ममा आइपुगेका छौँ। जस्तो यो गाईबाट उत्पादन गर्नुभएको दुधबाट के के बनाउनुहुन्छ भन्दै हुन्थ्यो अघि तपाईँले?
ए यो चाहिँ के छ भने पहिला चाहिँ दुधै बेच्ने गरेको थियो। अनि मेरो चाहिँ डेरी अर्कोसँग साथीसँग थियो, भतिजीहरूसँग। अनि पछि चाहिँ के भयो भने भनेको मैले गाई पाल्न थालेको अब तपाईँको यो 76-77को हो कि 77-78को हो, त्यो चाहिँ मलाई थाहा भएन। किन अहिले नै ठ्याक्कै थाहा भएन। त्यतिखेरको के अरे चाहिँ मैले नगरबाट अनुदान पाएर गाई पाल्न थालेको हो। तर डेरी चाहिँ मेरो 1 वर्ष भयो अहिले भनेको।
सञ्चालन गर्नुभएको।
यो चाहिँ 80-81को उसमा।
यो छुर्पी र घिउहरू चाहिँ, घिउ त यहीँ बेच्नु हुँदो रहेछ, छुर्पी चाहिँ कता लानुहुन्छ? स्थानीय बजार कता छ?
स्थानीय बजार इलाममै बिक्छ मेरो छुर्पी तपाईँको झन्डै 1 क्विन्टल जति।
भनेपछि हप्तामा लानुहुन्छ कि कस्तो लानुहुन्छ?
अब आउनु माग अनुसार साथीहरूले अब उ गरेर गर्नुहुन्छ, ल यहाँ छुर्पी सिधै ल्याइदिनु भन्नुहुन्छ, त्यहाँ त्यसरी लगिन्छ।
ए माग अनुसार। किलोको कति पर्छ?
किलोको अहिले चाहिँ 850।
850 रुपियाँ किलो। भनेपछि 1 क्विन्टल लानुभयो भने 8500 पाउनुहुन्छ।
1 क्विन्टल होइन 10 केजीको।
ए 10 केजीको? ए 10 केजीको 8500।
10 केजी।
भनेपछि 1 क्विन्टलको कति पाउनुहुन्छ?
85,000 भयो।
85,000। भनेपछि 1 क्विन्टल छुर्पी उत्पादन गर्नलाई कति समय लाग्छ यो फार्ममा?
मेरो फार्ममा 1 क्विन्टल छुर्पी 18-20 दिन
18-20 दिनमा 1 क्विन्टल छुर्पी उत्पादन हुन्छ।
हुन्छ। दिनमा 4 केजी, अहिले हर्दा 4-4.5 केजी छ। तपाईँको त्यति बिग्रेको पनि छैन। बिग्रियो भने बर्खाको टाइममा बिग्रिने हो, नभए बिग्रेको छैन।
ए बिग्रिँदा चाहिँ यो छुर्पी के के हुँदो रहेछ तुलसी?
बिग्रिने चाहिँ बर्खामा के भन्छ त्यो अब कच्चा पदार्थै भनौँ न, अब त्यो चिज चाहिँ गर्मीमा तपाईँको फुलिने अनि दुधहरू पनि फाटिदिने अनि त्यो हुन्छ।
ए
त्यसको लागि अब व्यवस्थापन गर्दैछु भनौँ न, गर्दैछु। चिलिङ भ्याट पनि अहिले हाल यो 80-81को उसमा चाहिँ मैले एउटा चिलिङ भ्याट पनि ल्याएको छु, त्यो पनि म खरिद गरेँ।
ए खरिद गर्नुभयो। कति लाख लाग्दो रहेछ त्यसलाई चाहिँ?
चिलिङ भ्याट चाहिँ तपाईँको 2,15,000मा किनेको आयो त्यो चाहिँ घरसम्म भाडासँग मेरो 2,21,000।
त्यतिमा आयो, घरसम्मै आयो, त्यतिमा घरसम्म आयो। कार्यक्रमको अन्तिममा छौँ। लाखौँ दर्शकहरूले पनि तपाईँको यो चाहिँ सफलताको कथा हेरिराख्नु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ तुलसीजी?
अब सबैभन्दा पनि माइनगरको साथीहरूलाई चाहिँ म के भन्छु भने नि, अब माइनगरमा तपाईँको मासुजन्य चिज र तपाईँको यो पशु चाहिँ पाल्न सकिन्छ। भौगोलिक चाहिँ यस्तो मिलेको छ कि तपाईँको घाँस पानी त्यो चाहिँ हुने ठाउँ, घाँस लगाउँदाखेरि हुने ठाउँ अनि जे पनि गर्दाखेरि हुने ठाउँ छ माई नगरपालिका चाहिँ। त्यही भनेर साथीहरूलाई भन्न चाहन्छु। मैले एउटा कथा पनि अलिकति सुनाइदिन्छु अन्तिममा। मैले काठमाडौँमा एकचोटि लकडाउनमा काठमाडौँमा थिएँ। एउटा चाहिँ एकल महिलाले चारवटा गाई पालेको, स्पेस जम्मा 12 फुट चाहिँ मैले नापी हेरेँ, त्यसमा चारवटा गाई थियो। चारवटा गाई सुत्नलाई पालो गरेर सुत्नु पर्ने, अनि उसको घाँस बारी केही पनि थिएन, त्यहाँ बारनी जग्गा छ भन्थ्यो, यसो गोठहरू देखेँ। अनि उसले घाँस कहाँबाट ल्याउँछ, ऊ पर पैनीतिर गएर एक डोको ल्याउँछु भन्थ्यो। अनि त्यो मेरो चाहिँ उसले भनेको सोचेर मेरो मनमा के पर्छ भने मेरो बारीमा घाँस खेरो गइरहेको छ, मेरो बारीमा घाँस हरियै हरियो छ। यो मान्छे, यो आइमे, एउटा आइमे मान्छे एकल महिलाले चारवटा गाई पाल्न सक्छ भने म 40वटा गाई पाल्न सक्छु भन्ने त्यो पनि के अरे मैले त्यहाँ पनि सिकेर आएको थिएँ।
र साथीहरूलाई, माइनगरको साथीहरूलाई सबैजनाले गाई नै होइन, पशुजन्य चिजहरू पाल्दाखेरि राम्रो पनि हुन्छ, विदेश जानु पर्दैन।
विदेश जानु परेन,
विदेश जानु चाहिँ यहीँ मिहिनेत गरियो भने यहीँ स्वरोजगार पनि बन्न सकिन्छ।
यही स्वरोजगार बन्न सकिन्छ,
म पनि विदेश 14 वर्ष बसेको मान्छे, विदेशमा 18 घन्टा ड्युटी गर्नुपर्छ भने साथी हो, यहाँ 6 घन्टा खट्नुभयो भने नि त्यो विदेशमा पाउने स्यालेरी पाउन सकिन्छ यहाँ मिहिनेत गर्दाखेरि।
मजाले पाइन्छ होइन?
तर आधुनिक हिसाबले गर्नुपर्छ, परम्परागतले चाहिँ हुँदैन। त्यो चाहिँ अल्छी गरियो भने अब खट्नुपर्छ। यहाँ 6 घन्टा गरियो भने त्यति चाहिँ विदेशबाट जम्मै पठाउने साथीहरूले भनेको 30 देखि 50 हजार पठाउने हो महिनामा होइन।
महिना महिना महिनाको
त्यो एकजनाले यहाँ मिहिनेत गर्यो भने त्यो चाहिँ यहाँ उत्पादन पैसा कमाउन सकिन्छ।
मजाले कमाउन सकिन्छ। तपाईँको अघि पनि भन्दै हुन्थ्यो मासिक चाहिँ आम्दानी कति हुन्छ भन्दै हुन्थ्यो, सबै खर्च कटाएर
खर्चै कटाएर चाहिँ अब मैले डिटेल गरेको छैन, खर्चै कटाएर पनि 50-60 हजार चाहिँ बस्छ होला, होइन, बस्छ गाईहरू पालेर।
त्यति बस्छ, गाईलाई खुवाएर पालेर सबै स्याहार सुसार गरेर
तर आम्दानी अहिले देखिएको चाहिँ 1,50,000देखि 1,60,000 देखिँदैछ यहाँ होइन।
त्यति चाहिँ आम्दानी देखिन्छ। ए
अब त्यसमा किनभने सबै कुरो मिलिसकेको छैन। अरू पनि अब जस्तै एजेबलमा हेर्दाखेरि सबै हेर्दाखेरि टोटल वर्षभरि हेर्दाखेरि त्यो चाहिँ देखिने।
ए ए ए
अब कोही बेला तपाईँको भए 2 लाखदेखि उँभो पनि हुन्छ। गाईहरू 10वटै ब्याइदियो भने अब त्यसमा त तपाईँको 150 लिटरभन्दा माथि दुध हुन्छ, 150-200। अब 10वटा गाई ब्याएर मिनिमम मेरो गाईले 15 लिटर दुध दियो भने पनि अब सबै मिला मिनिमम होइन, सबै मिलाएर 15 लिटरको दियो भने त 150 लिटर भयो 10वटा गाईको।
तुलसी, जस्तो यो अहिले चाहिँ तपाईँसँग चाहिँ दुना गाई कतिवटा छ?
दुना चाहिँ अहिले मेरो 6वटा छ, 5वटा चाहिँ ब्याउनु तत्काल तयारीमा छ, 6वटा दुना छ।
ए, 5वटा ब्याउने तत्काल तयारीमा छ, दुना चाहिँ 6वटा छ। भनेपछि त्यो 6वटा दुनाले चाहिँ दैनिक तपाईँले अघि भन्दै हुन्थ्यो कति 100 लिटर जति दिन्छ?
अहिले 100 लिटर जति दुध उत्पादन भइरहेछ। त्यसले चाहिँ अब यिनीहरूलाई पनि धान्ने, ब्याउनेहरूलाई पनि, अनि तपाईँको हामीलाई पनि, मान्छे पनि पालेको एकजना कर्मचारी पनि, अब दुईजना कर्मचारीको स्पेस, दुईजना कर्मचारी पनि यसले पाल्छ, दुईजनाको स्पेस चाहिँ छ यो गर्ने ठाउँ।
मान्छे पनि पाल्यो, आफू पनि पालियो होइन?
अब अहिले हामी चाहिँ आफै बुढाबुढी लागेर श्रीमान श्रीमती लागेर चाहिँ अब गर्दैछौँ।
जे होस् पैसा दिने गाई तपाईँले पालिराख्नु भएको छ होइन? पैसा दैनिक रूपमा दिइरहेछ गाईले होइन?
आम्दानी दिइरहेछ। अब यो जस्तै तपाईँको अब माई नगरपालिका 9 यो राँगापानी भन्ने ठाउँ हो। अब यो चाहिँ पहिला तपाईँको जङ्गल भाटीहरू पलाउने कसैले केही गर्न नसकेको ठाउँ। यहाँ चाहिँ अहिले आफै पैसा आउँछ भनौँ न, दैनिकी पैसा चाहिँ तपाईँको आइ नै बस्छ। यो दैनिकको अब दैनिकी आम्दानी त अब मेरो 5500देखि 6000 हो होइन।
कति झर्छ दैनिकी पैसा, कति झर्दैछ?
तर के भने दैनिकी आउने भनेको चाहिँ 1-2 हजार चाहिँ दैनिकी भइ नै बस्छ, त्यो आइ नै बस्छ।
भनेपछि गाईले झारिरहेको छ अहिले पैसा।
किनभने कोही बाँकी जान्छ, कोही के हुन्छ होइन। अब के अरे घिउ लाने, छुर्पी लाने, के दुध लाने होइन। दुध चिसापानीतिर पनि बेच्छु म।
ए भनेपछि दुधलाई हामीले तपाईँको नजिकैको स्थानीय बजार अथवा टाढो विराटनगर बिर्तामोडतिर चाहिँ बेच्नको लागि चाहिँ अलिक बाटोघाटोको समस्याले हो तुलसीजी?
सबैभन्दा समस्या चाहिँ यो संसारी टु राजदली भन्ने एउटा बाटोको ऊ छ।
हजुर हजुर।
त्यो चाहिँ अब तपाईँको योजनाहरू पनि हरेक छ।
ए
मेरो टार्गेट भनेको चाहिँ शनिसरी हुँदै राजदली जाने बाटो चाहिँ पिच हुन्छ आजभन्दा हुन्छ भनेरै मैले सुरु गरेको।
पिच भइदियो भने। ए ए हजुर हजुर।
भएदेखि चाहिँ भएपछि चाहिँ यो व्यवसाय राम्रो हुन्छ। यो दुध चाहिँ म दुहुन्छु, 6 बजे दुहुन्छु अथवा 5 बजे दुहुन्छु, 6 बजे म बिर्तामोडमा बेच्छु भन्ने सपना थियो।
भन्ने एउटा सपना।
अब यो बाटो चाहिँ बनेको छैन। अब हरेक प्राविधिक कारणले गर्दाखेरि चाहिँ त्यो बाटो नबनिएको हो। बाटो बनाउने मनसाय पनि साथीहरूको, यहाँ अग्रज साथीहरूको, राजनीतिक दल साथीहरूको सोच चाहिँ भएको।
ए
यो प्राविधिक कारणले गर्दाखेरि रोकिरहेको छ। म चाहिँ अहिले सोमबारेसम्म चाहिँ दुध बेच्दैछु। सोमबारेदेखि उँधो चाहिँ सोमबारे भनेको लगेको छैन।
ए त्यहाँदेखि उता लान सक्नु भएको छैन बाटोको समस्याले।
बाटोको समस्या। दुध चाहिँ तपाईँको दुधको 2 घन्टा पछाडि फाट्छ दुध चाहिँ।
ए
अब त्यसलाई के आधुनिक हिसाबले राख्नु पर्यो,
ए भनेपछि 2 घन्टाभित्रमा दुध चाहिँ बेचिसक्नु पर्यो।
बेचिसक्नु पर्यो अथवा त्यसलाई व्यवस्थित गरिसक्नु पर्यो। 2 घन्टा पछाडि चाहिँ फाट्छ। अब नफाट्न पनि सक्छ, तर त्यो चाहिँ टेक्निकल हिसाबमा 2 घन्टाभित्रमा दुध फाट्ने सम्भावना बिग्रिसक्छ।
ए तपाईँको यो गाईमा चाहिँ यो फार्ममा चाहिँ गाई दुहुन चाहिँ कति समयदेखि सुरु गर्नुहुन्छ? बिहान कति बजीदेखि सुरु गर्नुहुन्छ?
हामी 4:30 उठ्ने हो। अब त्यहाँदेखि चाहिँ अब यो भकारो व्यवस्थापन हुन्छ अनि थला सफा गरिन्छ।
ए, बिहान 4 बजीबाट?
4:30बाट। अनि त्यसपछि 5:30 हुन्छ। 5:30 भएपछि चाहिँ तपाईँको दुहुन सुरु हुन्छ।
ए।
अनि दुहुन सुरु भएपछि अब धेरै दुहुँदाखेरि अब 7 बजीसम्म नै लाग्छ, कोही कोही बेला धेरै 10वटा पनि दुहुना हुन्छ। अनि थोरै हुँदा अलिक छिटो छिटो हुन्छ।
ए।
अनि
कतिजना लाग्छ दुहुनलाई मान्छेहरू?
दुहुन अहिले दुईजना।
को कोले दुहुनुहुन्छ?
मेरो श्रीमती र त्यही हाम्रो एउटा बस्ने भाइले, कर्मचारी भाइले दुहुन्छ।
ए, कर्मचारी भाइले।
म चाहिँ अलि हात अलिक समस्या भएर अनि बाथको बिमारी पनि टुक्रुक्क बस्नु हुँदैन। अनि म चाहिँ दुहुँदिनँ, म सफा गरिदिन्छु बाथाहरू यता। अनि सरसफाइ।
सरसफाइमा तपाईँले ध्यान दिनुहुन्छ। तुलसी, विदेशको कुरा पनि गर्नुभयो, कति वर्ष बस्यो भन्दै हुनुहुन्थ्यो?
14 वर्ष बसेँ।
कुन देश बस्नुभयो?
म दुबई।
के बनाउँदो रहेछ त्यहाँ चाहिँ? जस्तो विदेशमा जाँदा त्यहाँका चाहिँ विदेशी नागरिकहरूले हामीलाई नेपालीहरूलाई काम त दिन्छ, तर हामीलाई कस्तो चाहिँ तरिकाले त्यहाँनिर काम लाउँछ?
त्यो चाहिँ कस्तो भने अब एउटा कुरा पनि अब यो भिडियोमा मार्फत जानकारी होस् होइन। शिक्षित साथीहरूलाई त्यहाँ शिक्षितकै ओहदा पाइन्छ। अलिक शिक्षित भएन चाहिँ भनेदेखि त्यो साथीहरूले अलिक दुःख पनि पाउँछ र काम पनि त्यस्तै खालको पाउँछ। भनेको काम त्यहाँ चाहिँ आफ्नो एजुकेसन अनुसारको अथवा आफ्नो क्वालिटी अनुसारको त्यो काम चाहिँ दिन्छ त्यहाँ। र त्यहाँ गएर पनि भाषाहरू के अरे सिक्नु पर्यो कतिपय। अनि अर्को कुरो चाहिँ के चाहिँ समस्या छ भने इन्डियनहरू अगाडि चाहिँ इन्डियन तपाईँको यो हाम्रो 200वटा देशहरूमा 190 भन्दा माथि चाहिँ देशहरूमा चाहिँ इन्डियनहरू छरिएको होला। त्यहाँ इन्डियनहरू हुन्छ प्रायः। त्यहाँ चाहिँ अनि इन्डियनहरूले अलिक नेपालीहरूलाई चाहिँ अलिक हेप्ने, डोमिनेसन गर्ने गर्छन्। तर अब इन्डियन तपाईँको सबैभन्दा बङ्गाली खतरा।
चम्चागिरी धेरै गर्छ।
अब भिडियोमा त्यो उसमै देखिहाल्छ, सर्च गरेर हेर्दाखेरि अब सबैभन्दा क्रिमिनल अब बङ्गालीहरू आइहाल्छ। तर भिडियोले अब असर पार्ने हो कि होइन? इन्डियन, पाकिस्तान, के अरे बङ्गाली, पाकिस्तान, श्रीलङ्कनहरू त्यस्तै त्यस्तै नै हो। तर नेपाली दाजुभाइहरू चाहिँ विदेश जानलाई चाहिँ म जान आँट्नु भएको छ भने चाहिँ नजानुहोस्। जानुभएको छ भने पनि जानेहरू हुनुहुन्छ अथवा जानुभएको छ भने अलिक इन्डियन, पाकिस्तान, बङ्गालीहरूसँग टेक केयर रहनुहोस्। अनि सबैभन्दा मूर्ख जाति अब यो सिरिया, इराकी, अनि यो चाहिँ तपाईँको
भियतनामीहरू।
भियतनामी अनि साउदी अरेबिया, यिनीहरू चाहिँ एकदम अशिक्षित भन्छ तिनीहरूलाई म, किनभने तिनीहरू चाहिँ अलिक कस्तो भने विकसित देशको अलिक अशिक्षित परिवार जस्तो यिनीहरू मूर्खहरू हुन्छन्। यिनीहरूको कारणले गर्दाखेरि हाम्रो नेपाली दाजुहरू पनि धेरै फाँसी पाउनु भएको छ।
जेल जीवन कैद।
जेल जीवनको कैदमा पनि हुनुहुन्छ, धेरै फाँसी पनि हुनुभएको छ।
काम बिगार्ने उनीहरू, यता चाहिँ आरोप चाहिँ नेपालीलाई लाग्छ।
त्यहाँको त्यहाँ चाहिँ कानुन छ।
सोझो मान्छेलाई लाग्छ।
कानुन छ, कानुनमा त्यो देशहरूमा कानुन छ, कानुनमा जे भनियो र के अरे त्यो यहाँको जस्तो, नेपालको जस्तो दफा दफा गरेर उहाँ पनि हुन्छ, तर त्यो यता उपदफा केही लाग्ने हुँदैन उहाँहरूको। स्टेट हिसाबले चाहिँ सिधा हिसाबले उहाँहरूले चाहिँ कारबाही गर्नुहुन्छ। त्यसमा अब कोही साथीहरू चाहिँ उतै अब फाँसी बाध्य भइरहनु भएको छ।
उतै फाँसी लाग्छ, उतै मर्न बाध्य हुन्छन्, होइन?
र साथीहरू विदेश जाँदा चाहिँ कि शिक्षित भएर जानुहोस्, होइन कि एउटा सिप लिएर जानुहोस्, स्किल हुनु पर्यो।
स्किल चाहियो।
अनि चाहिँ विदेश जानुहोस्। विदेश जाँदाखेरि केही केहीहरू हुन्छन्, किनभने विदेश भन्नाले हाम्रो देशमा पनि के अरे अमेरिकाको साथीहरू, युरोपको साथीहरू जागिर खाएको छ नि त, युरोपको मान्छेहरू आएर, अनि उहाँहरूको स्किल छ, स्किल अनुसारको जागिर खाइरहनु भएको छ। किनभने हाम्रो देशहरूमा पनि दुई चार देशको मान्छेहरू, के अरे साथीहरूले जागिर खाएको छ व्यक्तिहरूले। तर हाम्रो देशको चाहिँ बढी विदेशमा हुनुहुन्छ। त्यो साथीहरूलाई चाहिँ के भन्छु भने आफू स्किल बनाउनुहोस्। त इमान्दार त नेपाली इमान्दार भन्ने चाहिँ अब देशमा छँदैछ अरू देशहरूमा, तर हाम्रो नेपाल देश चाहिँ सबै देशहरूले चिन्दैनन् फेरि। 10-15वटा देशहरूले नेपाल छ, छ र नेपाल भन्ने देश पनि भन्नेहरू देशहरू पनि मैले भेटाएको छु।
नेपाल छ मात्रै भन्छ है। भनेपछि उहाँहरूसँग सतर्क रहनु होला विदेश जाँदाखेरि भन्ने सुझाव दिन चाहनुहुन्छ।
एकदम। नगरमा चाहिँ अलिकति समस्या चाहिँ मैले अलिकति प्राविधिकतिर पनि जोड्न गएँ होइन। अब पशुहरू पालिसकेपछि हमेसा प्राविधिकहरू चाहिन्छ, पशु प्राविधिकहरू। माइनगरमा चाहिँ अलिकति प्राविधिकको अभाव भएको पनि भइरहेको छ मलाई।
भनेपछि पशुहरू बिरामी हुँदाखेरि उहाँहरूलाई चाहिँ सल्लाह सुझाव माग्दाखेरि आउनुहुन्छ कि आउनुहुन्न?
उहाँहरू अहिलेसम्म त माइनगरमा हाम्रो डाक्टर पनि छ, डाक्टरको उपस्थिति पनि छैन, फोन पनि उठ्दैन।
ए अँ। दर्शकवृन्द, हामी सँगै रहनुहोला। आज चाहिँ हामीले चाहिँ पशु फार्म चाहिँ खोलेर चाहिँ नेपालमै पनि केही गर्न सकिँदो रहेछ भन्ने चाहिँ युवाहरूलाई चाहिँ एउटा चाहिँ जोस जाँगर दिनुहुने चाहिँ आदरणीय तुलसी तामाङ दाईको यो गाई फार्ममा हामीले इलामको माई नगरपालिका वडा नम्बर 9 यो राँगापानीमा ल्याएर आएका थियौँ। उहाँको कथा व्यथा सबै सुन्नुभयो। देश विदेशमा रहेका चाहिँ लाखौँ नेपालीहरूले हेर्नुभयो, यो भिडियो हेरेर साथ दिनुभयो। सम्पूर्ण सबैलाई धन्यवाद दिन चाहन्छु र भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा लाखौँ दर्शकलाई धन्यवाद दिँदै अन्त्यमा चाहिँ हाम्रो तुलसी दाईलाई पनि विशेष धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस् त, लासो फ्याफुल्ला दाइलाई। ल, फलोस् फुलोस् है यहाँको चाहिँ।
यो। अब तपाईँहरूको आशीर्वाद लागोस्।